चपेर बस्ने हो।
अनि यसो लड्की सर्की भनेर चाहिँ होइन, सोल्टी अलि होइन भेनालाई यसो भेनालाई नै साथ लाने कि यसरी
यहाँ चाहिँ अब तास सास बाँड्ने कार्यक्रम।
यति भएपछि पास अब किटीतिर
किटिकना म चाहिँ मासु खानु
खाने बानी गरेर
भिडियो पडा भेनाजुलाई बाफ्रे। ए खरानी घस्ने हो।
But behind closed doors, I'm a fool for your love.
Hi guys, welcome to my vlog. अनि हामी चाहिँ यहाँ ताजेगाउँमा कामबाट आएको भर्खर। यस्तै छ विदेशी लाइफ। अनि दसैँ खतरा हुन्छ होला मेबी। अब सिनेमेटिक हान्छ है त एउटा 1 2 3। ल है फाइनली हामी चाहिँ यहाँ हाइजीमा हाम्रो टोल हो कि के हो सिटी, हाम्रो सर्बिन दाई, ह्याप्पी दाई, यता हेर्नु त दाई कनक्क बास यत्तिको लुक त फेरि। अनि हाम्रो भेनाजु यहाँ, अनि हाम्रो सुनोज दाई चट्ट भएर। यो चाहिँ हाम्रो ठाउँ है फेरि हाइजीमा पदमभरि भने जस्तो हो होइन त दाइ? हाइजीमा हाम्रो यस्तो छ यो ठाउँ चाहिँ।
उयो भए पनि
ल हामी बस्ने सिटी चाहिँ के अरे ठाउँ चाहिँ यस्तो छ है, ट्याक्क लगायो यस्तो छ।
स्याचल हाल्यो भने स्याचल
ग्रिनी पाराको नेपाली भाइ पुरै यहाँ नेपाली 80% त मान्छे नेपाली छ।
तिमी कहाँ छौ? यहीँ हो? अहिले गाडी आउँछ नि
म आउने पसल यहाँ टक्क दारू पसल दाइ 9 बजी खुल्ने दारू पसल चाट हो कि हेर्नु चिटिक्क छ क्या,
त्यता पछाडि गाडी कहाँ तेरो घरकै बाटो हाल्छु त मैले भने।
यस्तो छ है ठाउँ चाहिँ। यहाँ चाहिँ एउटा गाडी दुईवटा गाडी नि अट्दैन। यहाँ हाम्रो सर्बिन दाईको रुम चाहिँ यतापट्टि।
आज लामै बनायो फेरि सोल्टीको यता हो नि त फेरि।
सर्बिन दाई चाहिँ एकदम हतारमा हुनुहुन्छ आज दसैँ मनाउनको लागि।
ठुलो बिल्डिङमा ए अहिले यता आउने भित्र हालेर आउँछ गाडी,
दाई फेरि हल्ला गर्दै गयो फेरि।
यताबाट सिधै निस्किने हो कि? तिमी रेडी गरेर बाटोमा आउन।
ल दाई चाहिँ यहाँ टक्क लाएर जानुभयो। मेरो यहाँबाट हाइजीमाबाट जाने पार्टनर हो। अब मेरो रुम आइपुग्ला है गाइज, ल हेर्ने अब यहाँ यस्तो दामी छ यो ठाउँ। अनि पार्क पनि छ मेरो फ्रस्ट्रेसन पार्क। फर्स्ट भयो भने त यो पार्कमा हो कि म टक्क हेर्नु न चिल छ नि त होइन। मेरो रुम चाहिँ ट्याक्क आइपुगेँ, यहीँ हो। घर त आइपुगेँ, चाबी नरहेछ फेरि क्यास्टिक हैन त। हेर्नु त हात पुरै माटो पुरै यस्तो यस्तै छ कि बुझ्दैन। गाइज हामी चाहिँ ट्याक्क हाइजीमा घर छेउमा पार्कमा आएको। बाफ यार माछा त यार कत्रो कत्रो यार, मार्नै पाउँदैन क्या अब यो त।
पाउनु होला।
पाउँछ दाइ तर यार
पाए नि कसरी मार्ने हो र?
हेर्न माका यार सिधन हुन्थ्यो त।
कसरी मार्ने हो र?
यस्तो छ है पार्क चाहिँ फेरि, पार्क पाडा। ल हाम्रो दसैँ चाहिँ सुरु भयो है। दसैँ सुरु भयो, मासु सासु लिएर आएर चट्ट पारामा। ल हाम्रो चाहिँ दसैँ सुरु भइसक्यो है।
होइन,
म त फोटोग्राफर।
आशीर्वाद है त, स्यालर जति सबै लिने होइन है, अलिअलि दिने बुझ्यौ नि। यहाँ भुक्का लगाएर टुरिस्ट भएर अगाडि छोडिदिने, तिनचोटि लाउने भनेर आशीर्वाद भन्नु नसकिने बेलासम्म लगाउनु पर्छ कि।
ल दामी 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 ह्याप्पी दसैँ है। खै हेरेर हो र लाइभ।
गोडो बच्चा
वाह
तिमी पनि चकचके धेरै हुने होइन, ड्याडले भनेको मान्ने है। यसो उ गर ल, ज्ञानी हुने, धेरै पढ्ने है, ड्याडलाई चाहिँ हेर्ने भोलि पर्सि। ओके कि जापानिजमा दिउँ मन्त्र?
ल ल
यो अबिर लागेको नोट नउठ्ने हुन्छ के हुन्छ त्यस्तो हुन्छ
बस भाग्यमानी होस्। छोरोलाई सबभन्दा धेरै छोरोलाई दिने बहिनीले
होइन, त्यस्तो हुन्छ होला नि है। के हो चल्छ नेपालमा त जस्तो पनि चल्छ के अरे।
हो। ल ढोग्ने खै त्यहाँ पैसा ढोग्दै नखोज्ने।
ल ताली
ल
साइड साइड लु काकाहरू बस्छ त्यहाँ नसिक्नु।
है। आज यसपालि चाहिँ भेनाजुले ट्याक्क पारामा चाहिँ दिनु भइरहेको छ टिका चाहिँ हाम्रो।
सबै यो तिनचोटि भन्छन् क्या, यो सबै छापछुप फाल्नु पऱ्यो कि पहिला।
तिनचोटि नै हो।
भाग्यमानी हुने, ठुलो हुनु, ठुलो भइसक्यो, अझै ठुलो हुनु। ल
हाम्रो जनता पडा
म
हजुर
पैसा सैसा कमाऊ यसो खै त भेना मलाई आशीर्वाद।
दिइरहेको छु, म नै दिइरहेको छु कि पैसा धेरै कमायो ट्याक्स धेरै आउँछ जापानमा।
ग्यास्ट्रिक दाइ ग्यास्ट्रिक
खतरा ट्याक्स छ फेरि।
यो चाहिएको थियो कि यही चाहिएको थियो।
ट्याक्स धेरै आउँछ
ल ल गाइस, ल बवाल बवाल भएर चाहिँ अब बाउजूहरूको
ल
ल हाम्रो प्रशान्त दाइ चाहिँ छुट्टिनु भएको छ, अब नेक्स्ट टाइम हुन त अब केही दिनमा आउनुहुन्छ, केही छैन, बवाल हुन्छ, बवाल बवाल गर्नुपर्छ आइसकेपछि होइन दाइ?
चारजनै बस्नु अहिले नसिबलाई हेर न त्यहाँ
लगाइदियो।
हो कि दाइ भनिदिनु खै त नि भाउजूलाई, खै त भाउजूलाई मिस गर्नु भएको छ कि छैन
हो यार, हेर भाइ, हो यार,
कसलाई
यसो?
एकदम कति मिस कति मिस।
अनि यो भिडियो त पुग्छ।
अझ अलिक पैसा त्यहीँ ल्याइदिनु के त एक्लै त मामुले लाउनु हुँदैन नि।
एकैचोटि यस्तो घुमाएर अनि भ्याट के चामल महँगो छ नि त, ठिकै छ होइन।
कस्तो रे भेना?
त्यस्तो क्या अब एक क्विन्टल घुमाउँदा चामल धेरै खर्च महँगो छ। ल यस्तो चाहिँ सबै घर दशक सुन च्याप एकैचोटि भयो नि त यहाँ। सही, तिनचोटि दिनुपर्छ अरे है।
सही हो भेना, सही।
होइन यो सबै यता लोटोको नम्बर समर फ्ल्याट त्यो नपऱ्यो नम्बर चाहिँ यहाँ होइन है।
यहाँ यो भर्खर काटेर आज हामीले हो।
काम साम नबनेको सबै यो सब त्यो फ्ल्याट के यो अड्केको कामहरू सब के अब यो फ्ल्याट लगाएर। ल
नानीको आशीर्वाद हुनुपर्छ है।
शर्मालाई है एकदम अब उन्नति प्रगति गर्ने है,
आशीर्वाद दियो है शर्मा भाइले धेरै।
एकदम आशीर्वाद त शर्माको एकदम राम्रो भइसक्यो। शर्माको अब यहाँ खतरा।
ग्राइन्ड
ल अब फन्डो भाइलाई चाहिँ 10 वर्षमा बल्ल टिका लाउनु पाइएछ त्यहीँ जापानमा। एकदम उ गर्ने काम मात्रै गर्ने पुरै टक्क अलिक भाषा पढ्न जानु पऱ्यो। यस्तो खिची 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 भन्ने जस्तो भएन यो इस्लाममा है। अलिक भाषामा अलिक फोकस गर्नु पऱ्यो, काम त छँदैछ है।
छोरालाई नै दाइ
राइट,
सही हो।
भाइलाई पनि जाबिमै दिनुपर्छ यार।
आफ्नो पाला जापानिज वाला आनेछ।
सानो छ भने
आनो ने दार्जिलिङको अब टक्क अब भर्खर भर्खर बिहा भएको बहिनीसँग एकदम राम्रो फली फुलोस्, ठ्यासठुस नपरोस्। अब बहिनी पनि सोह्र सोह्र आउँदैछ, बहिनीलाई टेन्सन धेरै दिने होइन है त। ल आशीर्वाद।
डार्लिङ त नयाँ दुला जस्तै चिटिक्क
बास।
चस्मा लाउँदा त नि
ल हाम्रो सोल्टीलाई, गफु सोल्टीलाई,
हजुर
सोल्टी पनि भाषासँग एकदम फोकस खसेछ पुग्यो नि,
प्यारो सालो।
हुन्छ हुन्छ किन
एकदम राम्रोसँग अब दाम्पत्य गर्नु पर्यो। दुईजनालाई त्यही भन्ने हो, अरू केही भन्नु छैन। अनि यसो लड्की सड्की भनेर चाहिँ होइन सोल्टी अलि होइन भेनालाई नै साथ लाने कि यसरी कि सोल्टी, त्यो हो कि कुरो।
ए
यसो अलि उ भयो कि धेरै होइन बोलिदिएको क्या त फेरि जे हो त्यो
नाकमा लगाएको
फोटो त एक हजुर
फोटो चाहिँ खिच्नुपर्छ।
फोटो हान्ने यसपछि।
फोटो चाहिँ बाहिर हान्ने होला नि होइन?
सबैलाई ह्याप्पी दसैँ है, मम्मीलाई नै ह्याप्पी दसैँ।
ल सुस्मिता ल
ल
भाउजू
छोरोलाई दियो काकाहरू
दियो अघि
ल गाइस, अब हामीले चाहिँ चारवटा पारामा टिका सिका लगाइयो दाइ।
गर्दै थिएँ कि समय पसिना आयो नि त।
के खै
अन्त यहाँ भाउजूले लाउनु भइरहेछ भान्सालाई सर्ट।
अलिअलि सबैको आएको पैसा मलाई पनि दिनु।
दाइ सुन्नुभयो? हाम्रो यहाँ चाहिँ प्रशान्त मिस छ, प्रशान्तलाई
बाबालाई चाहिँ आएपछि टिका चाहिँ डिफ्रिजमा हालेर राखिदिने अनि टक्क होइन
आशीर्वाद
पारेपछि पग्लिहाल्छ अनि ड्याममा फेरि लगाइदिइहाल्ने हो कि सोल्टीलाई त। अनि कहाँ दसैँ गए पनि टिका त फ्रिजमा हाले डिपमा हालेपछि त बासी हुन्छ नि त।
पुर्ने 5 दिनसम्म हुन्छ नि।
आइपुग्यो भने चाहिँ टक्क है फेरि
टिका जम्मा
भान्जाको त बाफ्रे निधार त यार।
भिडियो नै भएन छ नि त। अब यस्तो त्यो लाइभ जस्तो गर्नु न। अहिले चाहिँ भयो। अँ नै भएन।
छचोटि हुन्छ एक
छचोटि लगाइदिने हो त नि।
है भान्जा खतरा ग्राइन्ड हान्ने त अब। हाम्रो चाहिँ च्याट्टा पारामा के अरे फोटो सेसन हाम्रो डार्लिङ दाइ भाउजू चाहिँ यता हुनुहुन्छ। फोटो सेसनहरू भएर च्याट्टा पारामा हिँड्दै भयो नि दामी रमाइलो भयो नि। हाम्रो ग्रुप चाहिँ ट्याक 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 ट्याक। अब यस्तै छ, कोहीको काम कोहीको के। अब हामी नाइट सिफ्ट भएर अब त्यस्तो खासै उयो गर्न चाहिँ मिलेको छैन।
फोटो सेसन त अब कपडा चेन्ज गर्नु पर्यो यार।
त्यस्तै चलेको छ। फोन आयो, प्रशान्तको फोन आयो।
भ्याइहाल्यो त अब।
हजुर। अब हाम्रो चाहिँ नाइट सिफ्ट, त्यही भएर बिदा जस्तै अब फेरि बेलुका काम छ। अब गाइस त्यस्तै छ। गाइस अब हाम्रो चाहिँ यस्तै चल्दैछ। अब दसैँ भनेको विदेशी लाइफ होइन। अब यहाँ अलिकति साई साई हुनुहुन्छ दाइहरू, तर आज चाहिँ यस्तै छ। खाम्पा ह्याप्पी दसैँ सबजना।
के भला हो यो
भ्लग दाइ अब त्यस्तो त अपडेट भइरहन्छ त फेरि भाइको। बहुत जान लाग्नु भयो र हाम्रो के अरे सुनज दाइले चाहिँ ट्याक्कै यतिसम्म चाहिँ हाम्रो लागि चाहिँ एकदम गर्नुहुन्छ। दाइले चाहिँ फेरि एकदम स्पेसल दाइ, मेरो चाहिँ आफ्नै दाइ हो, फेरि थिङ हो थिङ होइन दाइको हातमा जादु। अनि हाम्रो सर्बिन दाई, एके सर्बिन दाई, हाम्रो एके हाम्रो डार्लिङ दाई, एके ए भान्जा। त्यसपछि म लङ टाइम पछि भ्लग यस्तै चल्दैछ। दसैँ भनेको चिज
स्टिल पेपर छ,
कामहरूले गर्दा त्यस्तै भइरहेछ सिचुएसन। अब नाइटमा चाहिँ काम, अब सुतेको छैन, खाएर ट्याक्क अब 5-6 घन्टा पनि सुत्न पाउँदैन, त्यस्तो सिचुएसन क्रिएट त्यस्तै हुँदैछ होइन। चाटापारामा भ्लग आउँछ अब त्यस्तै ऱ्यान्डम भ्लग
खाने हो कि
भन्दैन त भन्नु के दसैँको बारेमा नेपालको हाम्रो नेपालीलाई ह्याप्पी दसैँ होइन, ह्याप्पी दसैँ,
ह्याप्पी दसैँ गाइसहरू।
सबजना मामाहरू भेट्नुपर्छ, नेपालको मामाहरू
भेट्नुपर्छ। अब
त्यस्तै छ होइन। ल हाम्रो भान्जा पनि पछि धेरै पछि आइयो भ्लगमा। यहाँ चाहिँ अब तास तास बाँड्ने कार्यक्रम
यति भएपछि पास अब किटीतिर
किट्टिकना। म चाहिँ मासु खानु।
चम्चा देऊ त है।
मासु।
अहिले चाहिँ रातिको कति बज्यो?
7। ऊ भेना चाहिँ त्यहाँ ढोग्नु भइसक्यो।
भनेको त ह्याप्पी दसैँ।
खै त हाम्रो जनताहरू पनि देखाउनु पर्यो, जनताहरू वरिपरि
जनताहरू यहाँ चाहिँ हेर्नु परिरह, यतापट्टि पनि छ। आम्फो।
यो त होइन।
रातो थियो नि त, फेरि पुरै सेतो भएको होइन।
अब विदेशमा टिका एक दिन पछाडि।
आज 5 दिनसम्म हुन्छ होइन, 4 दिन कि 5 दिन।
ह्याप्पी
दसैँ।
छोडै ग्रह थालिरहेको छ त्यहाँ।
भान्जा गयो देखा नि त्यो त।
आशिष बाबुले कहाँ सुतेको थियो, लाज लागिहाल्छ।
राम राम गुरुजी।
कति कति दियो?
भरिपूर्ण।
भरिपूर्ण छ आशिष।
उन्नति प्रगति गरून्।
के त सिद्धिँदो रहेछ पालो सबै।
जमरा के घर घरमा राखेको किनेर ल्यायो हो?
शर्मालाई बियर दिनुहोस्।
अनि त्यो त हाम्रो नसपति
मामा जस्तै देख्यो। मामा पनि यस्तै बस्नुहुन्थ्यो।
नसपति साँच्ची नै कस्तो
मामा।
ओ माया माम जस्तो देख्यो रे।
होइन।
केरा सक्यो।
केरा पनि हालेको, दही चाहिँ उसले धेरै हालेको।
ए।
दक्षिणा पर्ने र
पर्दैन दाइ, जमरा मात्र दिए
पर्दैन, जमरा मात्रै 10,000 नोट हो क्या। साँच्ची अहिलेसम्म चिन्दैन यहाँ।
नयाँ चेन्ज भएर होला नि दाइ। नयाँ चेन्ज भएर होला क्या दाइ।
लाउ।
कहाँ हो कमान्डो?
अरे
कमान्डो छुट्यो अब टिका। सराउँदा यस्तो ए
खसाउन लागिसक्यो कि टिका त निधारमै
त्यो
दुईजना।
आउनु बाबु।
चाहिँ हाम्रो दिदी
छोरा छोरा
बोनस।
बस्तीमा हामी त।
एकछिन भने यहाँ चाहिँ रमाइलो छुट्टै हाम्रो ग्याङ। ल ल ल, हाम्रो भाउजू अनि यहाँ बहिनी, दाई, दिदी, दिदी यता भेनाजु।
खतरा खतरा आशीर्वाद पाउँदैछ यहाँनिर। यहाँनिर ल दिदी है, दिदी हाम्रो झर्ना दिदी अलि दिनमा चाहिँ बच्चा पाउनुहुन्छ होइन, मतलब
फुलाउन होइन
के भयो भ्लगमा बाल्ने भएन नि? लाइभ होइन, भ्लगमा आउँछ। फेरि भन्नु त।
भ्लगमा आओस् कि सबमा आओस्, हामीलाई कहिले चिन्दैन के भयो त होइन?
अँ भने के हो त, तर झर्ना तामाङ भनेर चाहिँ चिन्छ है जापानमा चाहिँ, अरू ठाउँमा नबुझ्छ नि। जापानमा चाहिँ सबैले चिन्छ, नेपालमा चाहिँ चिन्दैन।
है अनि
अँ भने झर्ना तामाङ है जापानमा चाहिँ खतरा।
भाग्य मान्छे मात्र लाउनु एउटा मान्छेको हातमा पनि भोलि पनि आऊ है।
मेरो
हस् भन न।
सक्छ।
टिका लाउनु पाउँछ, पैसा पाउँछ भने दसैँ टिका।
छोड्न।
दसैँ भाइ।
दसैँ।
यो त आउनु भएन नि। यो त आउनु भएन।
दसैँ सेलिब्रेसन यस्तै छ, भर्खर उठेको अब काम छ है। हामी त एउटा भिडियो यसो देखाउँ। ल गाइस, अब हाम्रो चाहिँ टक्क हिजोको हाम्रो टोली, हाम्रो दाइ, दाइ पनि थिङ हो। ल दाइ हाइफाई खै सुन्नुहोस् दाइ, थिङ ल म पनि थिङ त नि, अनि थिङै थिङ त नि बाब थिङ। अब हाइजीमा होइन, थिङ थिङ चाहिँ टोल हुनु पऱ्यो, थिङ टोल। ल गीत बज्यो यता दिदीहरू। गयो ओ दसैँ गयो। ल ल यस्तै छ कपिराइट। हाम्रो चाहिँ 12 बजे काम चट्ट पारामा, अहिले चाहिँ चट्ट सेलिब्रेसन। अब यस्तै छ घरमा नेपाली भाइ आज चाहिँ। हेलो भन्नु न त, पदमपरी सबले हेर्छ, पदमपरीको सबैले भिडियो युट्युबमा। ह्याप्पी दसैँ होइन दाइ? ल है दाइ, दाइ पनि है पदमपरीको। भिडियो पडा भेनाजुलाई बाब्रे। ए भेनाजु पनि जोइन हुनु भइसक्यो। Dharma in the house, lovely in the house. Sanoj दाइ जानु पर्यो त, दाइ पनि।
गाइज अब हाम्रो जस्तो चल्दैछ। आँटी र पैसाको भइहाल्छ जो भन्ने नलागो त्यो भन्ने पाइहाल्छ जो। मामु चपेर बस्ने हो, खरानी घस्ने हो। ल यस्तै चल्दैछ। ए भान्सा लगाउने। अब हामी चाहिँ भित्र यसरी भित्र।
Tell me pretty lies, look me in the face. Tell me that you love me, even if it's fake.